संसदका दुवै सदनको बैठक बस्दै संचार मन्त्री गुरुङले राष्ट्रिय सभामा आज सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्ने। आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउन नसकिने निजी मेडिकल कलेज सञ्चालकको भनाई, क्षेत्राधिकारभन्दा बाहिर गएर सरकारले निर्णय गरेको आरोप। ट्रम्पका विशेष सल्लाहकार एलन मस्कको विभाग डोजको क्षेत्राधिकार अदालतले सीमित गरिदियो। सरकारी तथ्याङ्कमा पहुँच दिइँदा नागरिकको गोप्य तथ्याङ्क दुरुपयोग हुने ठहर। र आहारा पोखरा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज थ्री स्टार र मच्छिन्द्र फुटबल क्लब भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म श्रीकृष्ण। सुरु गरौं मुख्य प्रसङ्गबाट।
संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछन्। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्नेछ। सरकारले प्रस्तुत गर्ने भनिएका अध्यादेशलाई आजको बैठकमा पनि कार्यसूचीमा राखिएको छैन। संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 पेश गर्ने उल्लेख छ। त्यस्तै उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालबाट प्राप्त विरोधको सूचना निर्णयार्थ पेश गरिने कार्यसूची रहेको छ। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक, नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी बल नेपाल विधेयक प्रस्तुत गर्नुहुनेछ। यस्तै विधायन विधेयकका सम्बन्धमा कानून न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको विभिन्न बुँदा र विधेयकका दफा निर्णयार्थ प्रस्तुत गरिने कार्यसूचीमा उल्लेख छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने संसद सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रिय सभा बैठकको पहिलो कार्यसूचीमा अर्थमन्त्री पौडेलले आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन पेश गर्ने उल्लेख छ। राष्ट्रिय सभाको अर्को कार्यसूचीमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल विधेयक पेश गर्ने तय गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै हुनुहुन्छ।
निजी मेडिकल कलेज आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने सरकारी निर्णयप्रति निजी मेडिकल कलेज सञ्चालकहरूले विरोध जनाएका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूको छाता संगठन Association of Private Medical and Dental College of नेपालले विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगको निर्णयप्रति आपत्ति जनाएको हो। एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्र सिंह कार्कीले विज्ञप्ति जारी गर्दै आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता दिन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। आयोगले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निर्णय गरेको निर्णय मान्य नहुने एसोसिएसनका अध्यक्ष कार्कीको भनाइ छ। यसअघि Nepal Medical Association, Association of Private Medical and Dental College of Nepal, स्वास्थ्य तथा जनसङ्ख्या र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बीचको छलफलपछि 2080 माघ 20मा दुईवटा मोडेलमा पढाइ गर्ने निर्णय भएको थियो। चिकित्सा शिक्षा स्नातकोत्तर पीजीका सम्बन्धमा आवासीय चिकित्सकलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30 र तेस्रो वर्ष 35,000 भत्ता उपलब्ध गराउनुपर्ने सहमति भएको एसोसिएसनको विज्ञप्तिमा उल्लेख छ। सो सहमतिको अवज्ञा गर्दै आयोगका सहअध्यक्ष समेत रहेका स्वास्थ्य र शिक्षा मन्त्रीद्वयले गैरकानूनी र अनधिकृत निर्णय गरेको एसोसिएसनले जनाएको छ। आयोगको 16औं बैठकमा एसोसिएसनको उपस्थिति मात्रै रहेको भन्दै आवासीय चिकित्सकलाई सरकारी सरहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णयमा असहमति जनाएको हो। आयोगको निर्णय सम्पूर्ण मेडिकल र डेन्टल कलेजलाई मान्य नभएकाले स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालन गर्न सक्ने स्रोत सुनिश्चित नभई आठौं तह बराबरको निर्वाह भत्तासहित स्नातकोत्तर अध्यापन गराउन नसक्ने एसोसिएसनले जनाएको छ।
सल्यानको शारदा नगरपालिका 1 श्रीनगरको टाउन प्लानिङमा जारी महोत्सवमा आगलागी हुँदा 30वटा स्टल जलेर नष्ट भएका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सल्यानको आयोजनामा सञ्चालित महोत्सवमा गए राति आगलागी भएको हो। स्थानीय व्यापारी, महोत्सव सञ्चालक तथा सुरक्षाकर्मीको टोलीले आगो झण्डै 3 घण्टापछि नियन्त्रणमा लिएका छन्। महोत्सवमा राखिएका 160 मध्ये 30 स्टल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बाबुराम बस्नेतले जानकारी दिनुभयो। आगलागीबाट भएको क्षतिको विवरण संकलन भइरहेको र घटनाबारे अनुसन्धान अघि बढाइएको प्रहरी निरीक्षक बस्नेतको भनाइ छ।
बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको पहिलो महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशन आजदेखि 3 दिनसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। महाधिवेशनमा मुलुकभरका 1500 प्रतिनिधिले भाग लिने महाधिवेशन व्यवस्थापन समितिका संयोजक हिसिला यमीले जानकारी दिनुभयो। महाधिवेशनले 11 पदाधिकारीसहित 99 सदस्यीय केन्द्रीय समिति चयन गर्ने बताइएको छ। महाधिवेशनपछि नयाँ शक्तिले अग्रगामी, वैकल्पिक र परिवर्तनकारी राजनीतिक अन्य शक्तिसँग सहकार्यको सम्भावनालाई प्राथमिकतामा राख्ने जनाएको छ।
चितवनको भरतपुर महानगरपालिका 29 सेती दोभानमा बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। बस सडकदेखि तल खोल्सामा खसेको छ। चितवन जिल्ला प्रहरी कार्यालयका अनुसार आज बिहान 4:45 बजेतिर नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस सेती दोभानमा पुलबाट 15-20 मिटर तल खोल्सामा खसेको हो। बसमा 29 जना यात्रु सवार थिए। घाइते मध्ये 15 जनालाई उद्धार गरेर उपचारका लागि भरतपुरको अस्पताल लगिएको छ। टायर पञ्चर भएर बसले नियन्त्रण गुमाउँदा दुर्घटना भएको प्रहरीको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यस वर्षको हिउँदमा औसतभन्दा निकै कम वर्षा तथा हिउँ परेको छ। विगतमा हिउँदयाममा औसतमा 60 मिलिमिटर वर्षा हुने गरेको यस वर्षको भने अहिलेसम्म सोको 10% मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जलवायु परिवर्तनसँगै मौसमी प्रणालीका कारण पनि कम वर्षा भएको विज्ञहरू बताउँछन्। यसैबीच हामीले विभागका मौसमविद सञ्जीव अधिकारीसँग मौसमी अवस्था र असन्तुलित मौसमी अवस्थाले निम्त्याउने जोखिमबारे सोधेका छौँ।
यो वर्षको हिउँदमा औसतमा पर्ने पानीभन्दा धेरै नै कम पानी परेको हो, करिब 10% मात्रै पानी परेको अवस्था देखिन्छ।
कम मात्रामा पानी पर्नु, कम मात्रामा हिउँ पर्नु जलवायु परिवर्तनकै असर हो कि अन्य केही कारण छ यसमा?
जलवायु परिवर्तनलाई मात्रै एउटा कारणको रूपमा लिनुभन्दा पनि यसमा जोडिएका अरू धेरै कुराहरू पनि हुन सक्छन्। अभियसली जलवायु परिवर्तन पनि एउटा कारण हुन सक्छ, तर यो सम्बन्धी अब पर्याप्त हामीसँग अध्ययनहरू हामीले पाउँदैनौँ होइन, एकदमै कम छ नेपालको सन्दर्भमा। अब हिउँदयाममा चाहिँ अब पश्चिमी न्यूनचापीय प्रणालीको कारणले पानी पर्छ भनेको पश्चिमतिरबाट पानी पार्ने जुन हावाहरू, जलवाष्पयुक्त हावाहरू आउने हो। अब यसपालिको कुरा गर्दाखेरि चाहिँ अब औसतमा आउने जुन प्रणालीहरू छन् त्यो सङ्ख्यामा त औसतमा आउने भन्दा पनि अझै बढी नै आएको जस्तो देखिन्छ, तर अब ती प्रणालीहरूको शक्तिको कुरा गर्नुपर्दाखेरि अलिक कमजोर खाले प्रणालीहरू आएको देखिन्छ।
पुस माघको समयमा चाहिँ विगतभन्दा निकै नै कम चिसो महसुस हुनु, निकै नै कम पानी पर्नु भनेको त यो एक किसिमको मौसममा असन्तुलन भए जस्तो भयो होइन? यस्तो अवस्था भविष्यमा पनि दोहोरिन सक्छ?
पक्कै पनि दोहोरिन सक्छ। अब अन्य विविध विश्वव्यापी अध्ययनहरूले देखाए अनुसार चाहिँ अब यो जलवायु परिवर्तनले नै पनि अब यो अस्वाभाविक मौसमी चक्रहरू जस्तो अब पानी पर्दै नपर्ने, परेको बेलामा चाहिँ एकै दिनमा अथवा एकै घन्टामा चाहिँ अत्यन्तै ठुलो पानी पर्नेदेखि यो मनसुनकै कुरा गर्दाखेरि पनि अब यो ढिलासम्म मनसुन भएको, नपर्नु पर्ने बेलामा पर्ने, पर्ने बेलामा चाहिँ पानी नपर्ने, त्यस्ता किसिमका अस्वाभाविक घटनाहरू यो हिजो आजको केही वर्ष यता हेर्दाखेरि चाहिँ अब अलि बढी मात्रामा देखिरहेको छ र भविष्यमा पनि अब यही अनुसार हामीले हेर्दाखेरि चाहिँ पक्कै पनि आगामी वर्षहरूमा पनि यस्ता किसिमका मौसमी कुराहरू चाहिँ हामीले अनुभव गर्न पर्नेछ भन्ने हाम्रो आकलन छ।
मौसममा आएको असन्तुलनले चाहिँ सबैभन्दा बढी केमा असर पुर्याउँछ?
यसले अब प्रत्यक्ष परोक्ष रूपमा असर नपुर्याउने भन्ने त त्यस्तो क्षेत्र नै छैन होइन, तर अब हामीले हेर्नु पर्दाखेरि अब कृषिमा, दैनिक जनजीवनमा ठुलो असर गरेको छ। हाम्रो जस्तो हिमाली देशमा अब हिमालका हिउँहरू नै धेरै कम भइसकेको अवस्था छ र अध्ययनहरूले देखाए अनुसार नै हाम्रा हिमालहरू अब केही वर्षहरूमा अब कालो पहाडको रूपमा मात्रै रहने त्यस्ता पनि धेरै अध्ययनहरूले देखाइसकेको छ। अब यसमा असर नपर्ने भन्ने चाहिँ अब क्षेत्र नै रहँदैन।
मौसम असन्तुलन प्रतिको चासो र चिन्ता कतिको भइरहेको छ? यसको चासो जति हुनुपर्ने हो त्यति भइरहेको छ या छैन?
चासो त भएको छ, तर त्यसलाई रोक्नलाई अथवा त्यसमा अब अघि मैले भनेअनुसार अध्ययनहरू जति पनि गर्नुपर्ने हो त्यसमा चाहिँ राज्यले लगानी पनि बढाउनु पर्ने अवस्था छ। अब जल तथा मौसमी क्षेत्रमा चाहिँ अग्रणी रूपमा काम गर्दै आएको जल तथा मौसम विज्ञान विभागलाई नै राज्यले लगानी बढाउनु पर्ने र यसमा चाहिँ अब जनशक्तिहरू थपेर चाहिँ अलि डेडिकेटेड रूपमा स्टडी गर्ने र अब यस्ता जल तथा यो जलवायु परिवर्तनहरूलाई रोक्न, आगामी दिनमा रोक्नको लागि चाहिँ यो डटेर लाग्न चाहिँ आजको आवश्यकता देखिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार एलन मस्कको सरकारी क्षमता अभिवृद्धि विभाग डोजको क्षेत्राधिकारलाई सीमित गरिदिएको छ। राष्ट्रपति ट्रम्पले दिएको विशेष अधिकार कटौती गर्दै अदालतले आर्थिक विभागका गोप्य डाटामा मस्कको डोजलाई पहुँच निषेध गर्न आदेश जारी गरेको हो। अदालतले मस्कको विभागलाई ट्रेजरी डिपार्टमेन्टको रेकर्डमा पहुँच नदिन सरकारलाई आदेश दिएको हो। अदालतका अनुसार यदि यसो गरिएमा लाखौं नागरिकको व्यक्तिगत वित्तीय तथ्याङ्कको दुरुपयोग हुनेछ। त्यस्तै अदालतले ट्रेजरी डिपार्टमेन्टबाट यसअघि लिएका प्रतिलिपि समेत तत्काल नष्ट गर्न डोजलाई आदेश दिएको छ। मस्कको नेतृत्वमा राज्यको लागत घटाउने भन्दै गठन गरिएको डोजलाई राष्ट्रपति ट्रम्पले संवेदनशील सरकारी तथ्याङ्कमा पहुँच दिएपछि विभिन्न 19 राज्यका महान्यायाधिवक्ताले ट्रम्प प्रशासन विरुद्ध मुद्दा दायर गरेका थिए।
अब खेल प्रसङ्ग। आहारारा पोखरा गोल्ड कप फुटबलको दोस्रो क्वार्टर फाइनल थ्री स्टारले मच्छिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। पोखरा रङ्गशालामा हुने थ्री स्टार र मच्छिन्द्र क्लब बीचको प्रतिस्पर्धा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। दुवै टोली अन्तिम चारमा स्थान सुरक्षित गर्ने लक्ष्यमा छन्। थ्री स्टारले सिधै क्वार्टर फाइनल प्रवेश पाएको थियो। मच्छिन्द्रले भने विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पोखरा रङ्गशालामा भएको प्री क्वार्टर फाइनल खेलमा मच्छिन्द्रले 2-0 गोलले एपीएफलाई हराएको हो। यसअघि हिजो भएको खेलमा पाहुना टोली ब्रिगेड बोइज क्लब युकेलाई 2-0 गोलले पराजित गर्दै नेपाल पुलिस क्लबले सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ। प्रतियोगितामा 3 विदेशी सहित 12वटा टिम सहभागी छन्। आगामी फागुन 3 मा हुने फाइनल विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउने आयोजक सहारा क्लबले जनाएको छ। हवस् त यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।